पुलिसले नियन्त्रण लिइसकेपछि पिट्न पाउँदैन। तर त्यहाँ चाहिँ एउटा कुरो के हो भनेदेखि गाडीभित्र हरिसकेको मान्छेलाई टाढी प्रहरी पुरा गएर चाहिँ जमके जम हान्नेको देखिन्छ। अनि यस्तो गर्न पाइन्छ कुनै पनि व्यक्तिलाई? नागरिकलाई यस्तो गर्न पाइन्छ? के प्रहरीहरू शक्ति छ, बल छ, ताकत छ भन्दैमा चाहिँ त्यसरी जान मिल्छ? त्यसरी मान्छे समातिसकेपछि पिट्न मिल्छ, कुट्न मिल्छ?
जेनजी आन्दोलनपछि प्रहरीमाथि हातपात गर्ने क्रम बढ्या छ भनेर ती महिला प्रहरीले भनिरहेछन्।
तपाईँले एउटा कुरो के भन्छ भने प्रहरीहरूलाई यो जेनजीहरूले जतिको प्रहरीले माया कसैले पनि गरेको छैन हो। त्यति बेलाको आवेगको समयमा चौकी जलायो होला, उनीहरूलाई कुटपिट गरेर, तर त्यो चाहिँ गोली फेरि त्यो जेनजीमाथि गोली कसले प्रहार गरेको थियो? ती प्रहरीले प्रहार गरेको थियो, त्यो आवेगमा गरेको देखिन्छ। र त्यसपछि अहिले आएर त्यहाँनिर जेनजी सरकार आइसकेपछि सुन्नुहोस् है, कति पर्सेन्ट तलब बढ्यो हेर्नु त। अहिलेको सबभन्दा हाइएस्ट तलब बढेको भनेर त्यो तलब मात्र बढेको नि, हिजो मात्र एउटा विधेयक पास गरेको छ। त्यो विधेयक तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूले अब 15-15 दिनमा पैसा पाउँछ। अनि यस्तो प्रहरीलाई एकदम सुचिन्तित गराउने जेनजी सरकार छ त। जेनजी सरकारबाटै बनेको सरकार सुदन गुरुङ जब आइसकेपछि त प्रहरी प्रशासनमाथि त धेरै राम्रो गरेको छ नि त। प्रहरीहरूलाई फुल अधिकार दिएको छ, फुल प्रकारले फ्रिली काम गर्ने के अरे लाई चाहिँ आदेशहरू दिएको छ। अनि योभन्दा के छ त?
दिनदहाडै महिला प्रहरी कुटिनु पर्यो, हेर्नुहोस् त ट्राफिक प्रहरी।
महिला प्रहरीले त्यो मैले कुट्ने मात्र कुरो होइन, मैले भने तपाईँ राम्रोसँग भिडियो हेर्नुहोस् कि एकचोटि। त्यहाँ चाहिँ त्यो मान्छेले एउटा प्रहरीले समातेको छ, त्यो समातिसकेपछि अर्को फेरि उसले गर्दा यसरी उसले हात गरेको छ, यसो ऊ गरेको छ, तर लागेको त छैन नि त। त्यहाँ त आरोप के छ, मेरो घडी चुट्यो, मेरो के के लग्यो, अब सुनको सिक्री पनि हरायो भन्ने बेर छैन। फेरि यो त आरोप लाउने त हो, आरोप जे लायो भने म त्यही भनेर सत्य तथ्य भिडियो बाहिर ल्याउनु हुन्न। सम्पूर्ण जति भिडियो प्रसारण गरेको मान्छेलाई म अनुरोध गर्न चाहन्छु, सबभन्दा सुरुमा त्योभन्दा अगाडि के भएको, त्यो मान्छे फ्रस्ट्रेट भएको मान्छे, मैले भने अहिले नेपाली युवाहरू बेरोजगार भएर काम नभएर सबै फ्रस्ट्रेट भएर हिँडिरहेको छ, आवेगमा हिँडिरहेको छ, एक छाक खाना खानालाई पनि पुरा गाह्रो परेको परिस्थितिमा हिँडिरहेको अवस्थामा छ। अनि यति बेला सरकारले चाहिँ सम्झिनु भएन, यो सरकारको जुन कार्यपालिकाप्रतिको कार्यान्वयन गराउने भनेको त प्रहरी हो नि त। फिल्डमा त प्रहरीहरूले आफ्नो सचेतता आउनु पर्छ पर्दैन, उग्र देखाउने हो त प्रहरीले। के उनीहरूसँग पावर छ भनेर एउटा यो युवाले जे गरे पनि हुन्छ भन्ने हो त। त्यो पनि जुम्लाबाट आएको मान्छे, यसलाई केही थाहा छैन, यसलाई चाहिँ हानौँ पिटौँ कुटौँ भनेर त्यसो गर्न मिल्छ त? वास्तवमा यसरी हेऱ्यो भनेदेखि यो फ्रस्ट्रेटको एउटा यो कारण हेर्नुपर्छ। कारण हेर्दा फ्रस्ट्रेटको एउटा यो परिकाष्ठा यो बाहिर निस्केको, यसमा चाहिँ सरकारको तौरबाट, सरकारी तौरको र जिम्मेवारी व्यक्तिबाट जुन प्रकारको भूमिका निभाउनु पर्ने हो त्यो भूमिका ननिभाउँदाखेरि देखिएको कुरो यो घटना हो जस्तो लाग्छ मलाई चाहिँ।
दिनदहाडै एउटा महिला प्रहरीमाथि एउटा जेनजीले हात उठाइदियो, हेर्नुहोस् त ट्राफिक प्रहरीमाथि।
तपाईँले भन्नुभयो जुन भिडियो मैले हेरेको थियो त्यो भिडियोमा हेर्दै गर्दाखेरि महिला प्रहरीमाथि हातपात गरेको, खत्तर गरेको त देखिँदैन, जस धकाल धकाल गरेको समातेको पुलिसले यसरी अगाडि अटागाटेको चाहिँ देखियो र त्यसपछि यसरी उस गरेको मैले बचाएको होइन, तर वास्तवमा नै भिडियो
तपाईँले बचाउ गरेर आएको जेनजीको त्यो त कुटपिट गरेको भिडियो देख्नु न, महिला प्रहरीमाथि हात उठाएको छ नि त्यो जेनजीले।
होइन, भिडियो तपाईँले हेर्नुहोस् न, भिडियो राम्रोसँग हेर्दै गर्दै कुरो एउटा कुरो के देखिन्छ भने त्यहाँ चाहिँ पहिला के भयो त्यो फुटेज त ल्याएको छैन। यो चाहिँ एउटा जेनजीमाथि आरोप लगाइदिने, त्यो केटोलाई चाहिँ ठिक पार्ने नियतले चाहिँ त्यो प्रकारको भिडियो चाहिँ सार्वजनिक भएको छ।
त्यो
त्योभन्दा अगाडि के भयो भन्ने कुरा नि हेर्नुपर्छ होला नि त।
जेनजी
त्यो भिडियो खाइदा म चाहिँ एउटा कुरो के भन्दैन, जसले भिडियो चाहिँ फ्ल्यास गरेको छ नि, जुन भिडियोहरू खिचिएको फुटेजहरू चाहिँ पहिलोको भिडियो जुन त्यत्तिकै भएको त होइन, यो आवेगमा आएर त्यत्तिकै भएको त होइन। त्यही तपाईँ किन बाटो काट्यो भन्ने बित्तिकै बङ्गाल आएर आएर गुरु अहिले पिट्न आएको त होइन, कुनै रिसिपी गएर प्लानिङ गरेर मार्छु काट्छु भनेर आएको त होइन, त्यो त आवेगमा भएको कुरो देखिन्छ। त्यो आवेग कसले गरायो भन्ने कुरो पनि आउँछ नि त। आवेग कसले गरायो भन्दाखेरि ट्राफिक प्रहरीले तपाईँले हेऱ्यो भनेदेखि त्यहाँ कुनै नराम्रो शब्द बोल्यो कि, नराम्रो व्यवहार गर्यो कि, नराम्रो प्रकारको कुराहरू सिर्जना बनायो कि, र त्यसपछि चाहिँ यो आवेग आएको देखिन्छ। र त्यसपछि यो मान्छे कस्तो खाले हो भने म राम्रो चिन्ने मान्छे हो।
ए तपाईँ चिनेको मान्छे त्यो जेनजी युवा,
फेरि या यो युवा कसरी भन्ने भने राम्रो चिनेको मान्छे हो। ऊ कसो भने मैदी घरमा आउँछ दिनको एकचोटि र उसमा मनमा लागेको कुराहरू बोल्छ। अनि तर उसको यसरी हेर्दै गर्दाखेरि ऊ एउटा जुन प्रकारको एकचोटि अस्ति गणेश नेपालीले आत्मदाह गरे नि, त्यसै हिसाबको मान्छे ऊ पठाउ चलाउँछ। अहिले पठाउ चलाउँदै गर्दाखेरि उसले प्रहरीबाट दमन भयो होला, प्रहरीबाट अन्य अत्याचार भयो होला, कति चिट काट्यो होला, कति गणेश नेपालीले जस्तो दुर्व्यवहार गरेको हुनसक्छ र त्यो रिसको आवेग चाहिँ यहाँ प्रस्तुत भएको देखिन्छ क्या मैले देखाएअनुसार चाहिँ।
महिला प्रहरी एउटा ट्राफिक महिला प्रहरीमाथि हात उठाइदिने भन्नुहोस् त।
त्यहाँ महिला प्रहरीमाथि हात भन्ने महिला प्रहरी कति आवेग भएको तपाईँले त्यो पनि हेर्नु न। बाहिरबाट त्यसरी नपिट्नु न भन्दाखेरि महिला गएर गएर त्यहाँ पिट्न खोजेको देख्नु भयो होला नि त।
बलात्कार गर्नेलाई फाँसीको सजाय दिनुपर्छ भन्ने आवाज उठेको छ बजारमा।
यो आवाज धेरै बुलन्द भएको छ, सदन सडकदेखि सदनसम्म पुगेको छ। तर मेरो एउटा विचार के छ भनेदेखि चाहिँ कुनै पनि हालतमा मृत्युदण्ड ल्याउनु हुँदैन।
किन
मान्छे मार्न कहाँ पाइन्छ र भने? मान्छे मार्न पाइन्छ?
बलात्कार गरेर मान्छे मार्न हुने भन्छन् यहाँ,
होइन। उसले अपराध गर्यो भनेमा हामीले पनि अपराध गर्नुपर्छ भन्ने छ त? हामी पनि त्यो अपराधको भुमरीमा पर्नुपर्छ भन्ने छ त?
अलि डराउँछन्।
किन हुँदैन भने म कारण बनाउँछु। एउटा कुरो चाहिँ नेपाल देश भनेको शान्ति भूमिको देश हो। शान्ति भूमिको देशमा कुनै पनि मान्छेको रगत बग्नु भनेको यो अपराध हो। अर्को कुरो नेपाल भनेको बुद्ध जन्मेको देश हो। बुद्धले के भनेको छ भने मेरो खोपैताले किरै नमरोस् भनेर भनेको छ भने मान्छे मार्नुपर्छ भन्ने कानुन ल्याउनु भनेको त यो त कति अपराधिक कुरो हुन्छ तपाईँ सोध्नुहोस् त एउटा कुरो।
कानुन मृत्युदण्ड ल्यायो भने अपराध कम हुन्छ, मान्छे डराउँछन् कि भन्छन् कि।
अर्को कुरो म भन्छु फेरि म अर्को होइन, मृत्युदण्ड ल्याएर अपराध कहिले पनि कम हुँदैन। नभए मृत्युदण्ड भएको देशहरूमा क्या अपराध कम भएको छ त? नभए किन त्यो फाँसी चाहिँ चढिरहनु कोरा खाइरहनु पर्ने भएको छ त? त्यही कारणले गर्दा म एउटा कुरा के भन्छु भने यो मृत्युदण्ड किन ल्याउनु हुँदैन भन्दै गर्दाखेरि चाहिँ सर्वप्रथम एउटा कुरो चाहिँ अहिले जो बलात्कार गरेर जुन हत्या गरेको जुन गरिमाको चौधरीको जुन अपराधीलाई चाहिँ त्यसलाई चाहिँ उगाउनु पर्छ भन्छ नि, तर अहिले भर्खर विधेयक त पास गरेको छैन, नियम कानुन परिवर्तन गरेको छैन। अब अनि सुन, चेन्ज गर्न मिल्छ, चेन्ज गरेर ल्यायो रे।
नियम कानुन त चेन्ज गर्न मिल्छ।
र त्यसपछि एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ त्यो जति पनि बलात्कारको केसमा लागेको अहिले हजारौँ युवाहरू अहिले जेलमा छन्, निर्दोष पनि छन्, अरू सबैले अब त फाँसी झुन्डाउनु पऱ्यो नि त। त्यो एउटा मात्र झुन्डेर त भएन, कानुनले सबैलाई बराबर लाग्छ। त्यही कारणले गर्दा यो अहिले यो जो गरिमा चौधरीको मान्छेले झुन्डाउँदै गर्दाखेरि त त्यसलाई फाँसी दिँदै गर्दाखेरि त्यसलाई हत्या गराउँदै गर्दाखेरि त सबभन्दा पहिला त जति पनि के अरे बलात्कार मुद्दामा हत्या मुद्दामा यो ती सबैलाई त्यो कानुन लाग्ने कति मान्छे यहाँ मार्नुपर्छ तपाईँ भन्नुहोस्, कति मान्छेलाई झुन्डाउनुपर्छ। त्यही कारणले गर्दा अर्को कुरो यो क्रियाकलाप किन हुँदैछ, यस्तो अवस्था किन आयो भनेको यो सरकारको दोष छ, नेताहरूको दोष छ।
अपराध
सबैभन्दा पहिला यस्ता बलात्कार हत्याहरूले झुन्डाउनुपर्छ म पनि भन्छु, तर यिनीहरू झुन्डाउनुभन्दा अगाडि नेतालाई झुन्डाउनुपर्छ। कसरी भन्दै गर्दाखेरि तपाईँ सुन्नुहोस् है, शिक्षा राम्रो दिएको भए यस्तो हुन्थ्यो, समाजमा शिक्षा विकास राम्रो गरिदिए भए यस्तो हुन्थ्यो, रोजगार दिनु भने।
तपाईँ शान्तिको कुरा गर्नुहुन्छ,
तर मैले रोजगार दिनु पर्थ्यो। मैले मेरो कुरो सुन्नुहोस् पहिला,
तपाईँ शान्तिको कुरा गर्नुहुन्छ, फेरि नेतालाई झुन्डाउने कुरा गर्नुहुन्छ तपाईँ।
तपाईँ मैले भन्दैछु त यो मैले भन्न खोजेको कुरो के भने यदि यो नियम कानुन ल्याएर बलात्कार र हत्या गर्ने मान्छेलाई झुन्डाउने हो, त्योभन्दा अगाडि नेता झुन्डाउनु पर्छ भन्न खोजेको मैले।
यो दोग्लापन भएन तपाईँको? यो दोग्लापन भएन तपाईँको?
सबै नेतालाई झुन्डाइदिनुपर्छ, किनभने दोषी उनीहरूमा छन्।
यो
उनीहरूले रोजगार दियो, उनीहरूले स्वास्थ्य राम्रोसँग दियो, मान्छेलाई शिक्षा दियो, समाजमा राम्रो भव्यताको व्यवहारको उस गर्ने के उसहरू ल्याएको छ। अनि यहाँ गरिबी छ, अनि जो जति पनि यसो बलात्कार केसहरूमा लागेको छ नि, यो आर्थिक हिसाबले भौतिक हिसाबले विपन्न प्रकारको मान्छेहरू धेरै देखिन्छ। यसरी एनालाइज गर्दाखेरि चाहिँ भनेपछि यो समस्या कसरी क्रिएट भयो भन्दाखेरि यो सरकारको दोष छ नि त। उनीहरूले विकास नगर्ने, उनीहरू भ्रष्टाचार गरेको कारणले गर्दा उनीहरू चाहिँ अनि त्यही व्यक्तिहरू अहिले फेरि फाँसी चढ्नुपर्छ। म के भन्छु भने जसले यो फाँसीको सजाय मृत्युदण्ड ल्याउनुपर्छ, पहिले सुरुमा उनीहरू छुन्डिनुपर्छ, त्यसपछि मात्र यो नियम लागू हुनुपर्छ भनेर म भन्छु। खास चाहिँ
भर्खर एउटा समाचार प्राप्त भएको छ, एकजना वकिल ठगी मुद्दामा दोषी ठहर भए, आत्मदाहको प्रयास गरेका छन् सर्वोच्च अदालतबाट।
सर्वोच्च अदालत भनेको चाहिँ नेपालको सबभन्दा माथिल्लो न्याय गर्ने ठाउँ हो। सर्वोच्च अदालतले फैसला गर्ने
तर आज एकजना वकिलले आत्महत्याको प्रयास गरे,
ठहर भइसके त्यो मान्छे दोषी नै हो भनेर हामी भन्छौँ। किन दोषी हो भनेदेखि यहाँ के अरे वकिल भन्दैमा छुट पाउने, उसको पक्षमा चाहिँ फैसला आउनुपर्ने हो र होइन नि त।
अदालतले दोषी ठहर गर्यो।
जो चाहिँ निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुँदै गर्दाखेरि उसले यदि ठगेको प्रमाण पुगिसकेपछि उसको विरुद्धमा आउँदाखेरि चाहिँ यहाँ इमोसन ब्ल्याकमेल गर्न पाइन्छ र भने यसरी इमोसन ब्ल्याकमेल गरेर कति दिनसम्म चलाउने? त्यही कारणले गर्दा जुन फैसला आयो त्यो फैसला ठिक आयो, ठिक आइसकेपछि उसले इमोसन ब्ल्याकमेल चाहिँ सरकारलाई गिराउन खोज्ने हो कि त्यो विपक्षलाई अप्ठ्यारो पर्न खोजेको हो कि के हो? यो त बकाइदा रूपमा ऊ ठगी नै हो भनेर कुरा चाहिँ किन ठगी नै हो भनेदेखि अझै पनि दोषी ठार गरेर यो तिर्छ हजुर भन्नुको साटोमा अझै पनि उसले चाहिँ बहाना बनाएर कसरी हुन्छ ब्ल्याकमेलिङ गर्न खोजिरहेको छ भनेदेखि अब यस्ता मान्छेहरूलाई चाहिँ कारबाही चाहिँ हुनुपर्छन्। यसलाई यस्ता वकिलहरू जस्तै जिम्मेवारी बोकेकोहरूले यो साधारण जनतालाई भन्दा पनि डबल त्रिपल चाहिँ उनीहरूलाई चाहिँ कानुन राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ खासै।
वकिलले कानुन पढाउँदै हुन्छ तपाईँ?
वकिलले कानुन पढ्दा पढ्दा जाँदा जाँदा उसले के सोचेर चाहिँ त्यसरी ठगी गर्यो त? त्यसरी ठग्न मिल्छ र मान्छेलाई?
उसको नियत त वकिल हो, पेसाले वकिल होला, तर यसरी ठग्न त पाएन नि त। यसरी ठगेर मान्छेलाई के अरे गाह्रो पर्ने, मान्छेको पैसा खाइदिने अथवा मान्छेको सम्पत्ति खाइदिने गर्ने मिल्छ र भने
त्यसै आत्महत्याको प्रयास गर्यो होला नि त एउटा वकिलले।
होइन। उसले आफ्नो गर्छ। मान्छे जब त्यो ऊ आउँछ, मान्छेको एउटा स्वभाव पनि बढ्छ। जब उसलाई आवेग भयो अथवा उसलाई अलिकति गाह्रो महसुस भयो, अब उसले कति करोडौँ ठग्यो होला, करोडौँ ठगेको कुरो अब कहाँबाट तिर्ने, मेरो सर्वस्व गुम्ने भयो, सबै कुरो सकिने भयो भने चाहिँ अब उसले एक्टिङ गर्छ नि, एक्टिङ, यो एक्टिङ गरेको, यो एक्टिङमा कसैले पनि यसले सिम्प्याथी बटुल्न सक्छ जस्तो मलाई लाग्दैन खासै।
ट्राफिक प्रहरीमाथि मुक्का प्रहार भयो, एकजना युवाले ट्राफिक महिला प्रहरीलाई कुटपिट गरिदिए बिच सडकमा, बानेश्वरको बिच सडकमा महिला ट्राफिक प्रहरीमाथि हातपात गरे एउटा युवाले। के भइरहेछ देशमा?
अब यसको मैले नै हेरेको छु, भिडियो हेरेको हो।
तपाईँले पनि त्यो भिडियो हेर्नुभयो?
तर त्यहाँ हामीले जुन सामाजिक सञ्जालमा देखेको छ त्यो देखेको ठाउँमा चाहिँ रियालिटी भन्ने हो भने केटाले हात हालेको देखाएको छैन, त्यहाँ पुलिसले र ट्राफिकले नै पिटेको देखाएको छ।
अनि भिडियो आएको छ, अनि केटाले हातपात गरेको भिडियो आएको छ, हेर्नुभयो नि तपाईँले?
त्यहाँ भिडियो आएको छ रहेछ, मैले चाहिँ हेरेको छैन। ल एनिवे ठिक छ, त्यो केटा मानसिक प्रब्लम थियो कि या के तनाव थियो कि बाटोमा हिँडिराखेको थियो, ल ठिक छ, उसले गल्ती गरेछ, उसले एक हात हालिहालेछ, एक पिटेछ भने पनि पुलिसको नारा के छ भन्दाखेरि हामी साथी हो, प्रहरी मेरो साथी भन्ने छ है।
प्रहरी मेरो साथी, अझ ट्राफिक प्रहरी त नरम हुनु पर्यो।
नरम हुनु पर्यो। अब यहाँ कस्तो छ भनेदेखि यो क्षेत्रमा ट्राफिक र पुलिसकै कुरा गर्ने हो भने उहाँहरू दुईजनाको मेल छैन। ट्राफिक पनि त्यही चौकीमा बस्छ, पुलिस पनि त्यही चौकीमा बस्छ। सहयोग चाहियो भने सपोर्ट हुन्छ, तर अरू कुरामा भयो भनेदेखि यिनीहरूको एकता छैन, भित्रभित्रै यिनीहरू कट्टर दुश्मन छ।
विषय के हो भने एउटा ट्राफिक महिला प्रहरीमाथि दिनदाडै कुटपिट भयो, एकजना युवाले कुटपिट गरिदिए महिला ट्राफिक प्रहरीमाथि।
ठिक छ, पिटेछ त त्यो मान्छेको मानसिक के थियो, कस्तो मान्छे मनस्थितिले चाहिँ त्यसले हात हाल्यो
ती युवाले भनेको छ म माथि पहिला महिला ट्राफिक प्रहरीले हातपात गर्नुभयो, त्यसपछि मैले कुटपिट गरेको जस्तो कुरा गरेका छन् उनले।
होइन होला। नथिङ is impossible भन्न त्यो असम्भव भन्न सक्दैन। हाम्रो ट्राफिकहरूको, हाम्रो पुलिसहरूको जात्यति पनि त्यस्तै छ। नेपालमा सबैभन्दा ठुलो डन भनेको यिनीहरू हो है। यिनीहरूले चाह्यो भने जे पनि गर्न सक्छ होइन, जुन ब्लेम पनि लगाउन सक्छ। अब त्यहाँ इन्भेस्टिगेसन इन्क्वायरी भन्ने पनि कुनै शब्द होला, तर यिनीहरूको इन्क्वायरी इन्भेस्टिगेसन हुँदैन। मुखमा जे आयो त्यो उनीहरूले भनेपछि त्यही सत्य हो, त्यही कानुन हो होइन। अब ट्राफिक पुलिसहरूको नि यदि बाई मिस्टेक त्यो केटाले गल्ती नै गरेको रहेछ, महिला प्रहरीमाथि हातै हालेको रहेछ भने पनि समातेर कानुनी सजाय दिने हो।
कानुनले सजाय दिन्छ।
सामाजिक सञ्जालमा आएर पब्लिकमा चाहिँ त्यो हातपात गरेर हामीले हेर्दाखेरि 3-4 जना ट्राफिक पुलिसले मिलेर गोदेको पनि देखाएको छौँ, समातेर झाङ्गल झुङ्गुल पनि गरेको छ। अब त्यो समातेर झाङ्गल झुङ्गलै गर्ने भए प्रहरीमा हाम्रो साथी कसरी मिल्छ त होइन? गल्ती त मान्छेबाटै हुने होला नि त होइन। त्यसलाई लगेर काउन्सिलिङ लिने हो कि के प्रब्लम रहेछ, के कारणले हात हालेछ होइन, त्यसलाई क्लास लिने हो कि काउन्सिलिङ लिने हो कि होइन, के रहेछ भनेर चाहिँ भित्र लगेर गर्ने हो कि। तर यहाँ त कस्तो छ भनेदेखि देखिहाल्नुभयो, सामाजिक सञ्जालमा त अन the spot त यिनीहरूले पाक पाक र भुकभुक हान्छ भने त्यो चौकीमा लगेर कति हान्छ होला? ह्युमन राइट कहाँ छ त होइन? अनि कुन एङ्गलले चाहिँ पुलिस हाम्रो साथी भयो है? यदि साथी भएको भए त्यो पुलिसले समातेर तपाईँले चाहिँ महिला प्रहरीमाथि हात हाल्नुभयो, यस्तो गर्न नहुने, त्यो पनि सामाजिक सञ्जाल अन the spot नै हो, त्यो भएर ल तपाईँ चाहिँ हामी इज्जत साथले तपाईँलाई अफिस लान्छौँ, ल आउनुहोस् अफिस भन्नुपर्ने हो। तर त्यहाँ के भएको छ मैले हेर्दाखेरि चाहिँ 3-4 जनाले यसरी समातेर पाक पाक र भुकभुक हान्ने, उसले पनि हान्ने, उसले पनि हान्ने। अनि फेरि नेपालको बानी कस्तो छ भने, नेपालीको बानी कस्तो छ भने एउटाको रिस हुन्छ अनि त्यहाँ कसैले घोप्टाइरहेको छ भने उसले नि गएर एक सड हान्ने, उसले नि एक लाती हान्ने, उसले पनि उ गर्ने गर्छ।
छेउमा पब्लिकले भनिरहेछन् प्रहरीले तपाईँ पिट्नुहोस् नै पनि हामी पिट्छौँ भनेर पब्लिकले भनिरहेछन्।
त्यो जनचेतनाको कमी, गभर्मेन्ट सरकारको लुज ऊ हो, सत्ताधारीको लुजले उसले गर्दाखेरि हो। अब सरकारलाई तपाईँ हामी कसरी बाँचिरहेछौँ, तपाईँ हामी के गरेर हिँडिरहेछौँ, उहाँहरूसँग योसँग उहाँहरूसँग बुझ्ने समय छैन।
ट्राफिक प्रहरी जो महिला प्रहरी हुन्छन् उहाँले भन्नुभएको छ जेनजी आन्दोलनपछि यो घटना बढिरहेछ, प्रहरीमाथि हातपात हुने घटना बढ्यो भनेर ट्राफिक महिला प्रहरीले बोलिरहनु भएको छ त्यहाँ।
रुन लागेको आँखालाई घोच्दिएको आँसु त्यसै आइहाल्यो नि भनेको जस्तो अब अलिकति हो पहिलाको तुलनामा अलिकति यो जेनजीको नाममा उग्र भएको छ। हर कसैसँग एउटा मोबाइल हुने बित्तिकै हामी त जेनजी हो होइन भन्ने, जसको अगाडि तेर्साइदिने म मिडिया हो भनेर बाटो हिँड्ने बटुवा एउटा मोबाइल मात्रै हातमा भयो भने ऊ भिडियो खिचेर मिडिया बन्नु खोज्छन् होइन। हो त्यो अलिकति चाहिँ यो सरकारको अलिकति उसले गर्दाखेरि भएको चाहिँ छ, त्यो म होइन भन्दिनँ। तर त्यहाँ त्यो तिनीहरूले हात हाल्ने वातावरण कसरी सिर्जना भयो त? के कारणले त्यो बाटो हिँड्ने बटुवाले त्यत्तिकै त्यो बौला त थिएन होला कि गएर त्यो महिला प्रहरीलाई समातेर झ्यामका झ्याम त हानेन होला? रिजन के थियो त त्यहाँ? त्यहाँ तपाईँ गाइड गर्नलाई बसेको तलबाट उहाँले महिला प्रहरीले चाहिँ के भन्नुभएको छ भने उहाँले यहाँबाट बाटो काट्नु खोज्नुभयो अनि हामीले चाहिँ माथि आकाशे पुलबाट बाटो काट्नुहोस् भन्ने, त्यति भन्दाखेरि नै मलाई हात हाल्यो भन्ने पुलिसको सफाइ छ होइन। मलाई लाग्दैन, I don't think so, त्यत्तिकै भरमा चाहिँ त्यो हात हालेको होइन। त्यहाँ उहाँहरूले थर्कायो होला, ओइ मा त कहाँबाट बाटो काट्यो हँ, उहाँहरूको नि बोल्ने तमिज छैन। एउटा त्यो हाम्रो सामाजिक सञ्जालमा आएर त हो नि हाकिमले चाहिँ ए पुलिसहरू तिमीहरूले पनि जनतासँग पब्लिकसँग यसरी बोल्नुपर्छ, यसरी इज्जत गर्नुपर्छ भन्ने चाहिँ टोपल्छ, देखाइ टोपाल्छ। अनि त्यो ट्राफिकलाई पनि ए चालकहरूसँग यस्तो व्यवहार गर्नुपर्छ, त भन्ने हो, यहाँ गर्ने हो, हात हाल्ने हो, स्टिकमा गएर चाबी खुत्ने हो, कागजपत्र उ गर्ने हो भनेर त्यस्तो नगर भन्छ। तर म पिटेको जस्तो गर्छु त रोएको जस्तो गर, तिमीहरूको आफ्नो कार्य यथावत राख, जाम भएको ठाउँमा तिमीहरू नपुग, एक्सिडेन्ट भएको ठाउँमा तिमीहरू नपुग, तिमीहरू कहाँ पुग भन्दाखेरि मापासे चेक गर्नु पऱ्यो भने ग्रुपै बस्नु होइन, अब के अरे वान वेमा लुकेर ग्रुपै बस्नु, लाइसेन्स चेक गर्ने ठाउँमा ग्रुपै बस्नु, जसरी हुन्छ पैसा चाहियो। तलबाट घुस्दियो भने तिमीहरू मोटाउँछ, माथिबाट चिट काट्यो भने हामी मोटाउँछ, जसरी हुन्छ यो जनताहरूबाट गर्नुपर्छ। म चाहिँ पिट्या जस्तो गर्छु त रोएको जस्तो गर भन्ने मात्रै हो।
प्रधानमन्त्री बालेन शाहले संसदमा कालो चस्मा लाउन पाउने भएका छन्। आँखामा समस्या रहेछ बालेन शाहको, डाक्टरले नै कालो चस्मा लाउनु भनेको छ।
अब उहाँहरूले चाहिँ डक्टरले कालो चस्मा लाउनु भनेर भनेको रहेछ, उहाँको आँखामा इन्फेक्सन रहेछ। उहाँले अहिले प्रधानमन्त्री भएर लगाएको होइन त्यो चस्मा त, त्यो त जमानादेखि नै लगाइराखेको। हामीले त्यो ऱ्याप गाउने बेला मात्रै एक दुईचोटि खोलेको छ, नत्र उसको आँखामा प्रायः जस्तो कालै चस्मा हुन्छ। अब उहाँले कालो चस्मा किन लगाउनु भएको छ र डक्टरले किन उ गर्यो भन्दाखेरि जनताहरूले चाहिँ के कहिल्यै चस्मा खोलेर उ गर्दैन, आँखै देख्दैन क्या हो कि जहिले पनि झ्यापमा बसेर चाहिँ उ गर्छ, कालो चस्मा लगाइरहेको छ। तपाईँ फ्रेसमा भए भए त यसरी चस्मा खोलेर देखाउनु पर्ने हो, बोल्नु पर्ने हो। तपाईँको आँखामा चाहिँ चस्मा उ गरेको रहेछ, तपाईँ झ्याप होला त सदनमा कहिले आउँदैन, सदनमा कसैलाई न त जनतालाई सम्बोधन गर्छ, न विपक्षी दललाई दलको सांसदलाई सम्बोधन गर्न आउँछ, न आफ्नो योजना भन्छ भनेर चाहिँ विरोध गरे भएर अहिले उहाँले बहाना बनायो हो, मलाई डक्टरले नै लगा भनेको, मेरो आँखामा इन्फेक्सन भएको। सरकार न हो, प्रधानमन्त्री जस्तोले उसले बोलेको शब्द ढुङ्गाको लकिर हुन्छ।
चस्मा कालो होस् या सेतो होस् के फरक पर्छ र काम गर्नु पर्यो भनेर ज्ञानेन्द्र शाहीले भनिरहेछन्।
त्यो त सही हो नि। हामीले पनि उहाँले कालो चस्मा लायो भन्ने हामीलाई आपत्ति छैन यसमा। चस्मा जुनसुकै पनि लाउन सक्छ। मैले पनि कालै चस्मा लगाएको छु कि म न त झ्याप भएर लाओ न म अन्धो भएर लाओ, होइन, मेरो आँखाको शीतलताको लागि होइन, मेरो चाहिँ बरु उहाँले गरे होला, मैले किन कपी गर्नु?
बालेन शाहलाई कपी गरे त होइन।
म कुनै सेलिब्रिटी भए पो म कसैको कपी गरेर बस्नु होइन, मलाई कपी कसैको गर्नु नि छैन। ज्ञानेन्द्र शाही सरले भनेको सही हो, चस्मा जस्तो सुकै लाऊ तर देशको विकास चाहिँ गर्नु पर्यो। जनताको नाममा यो चाहिँ करदेखि भ्याटदेखि लिएर ऋणदेखि लिएर सबै थुपार्ने। अहिले त त्यो स्वर्णिम वाग्ले भनिहाल्यो नि, यो स्वर्णिम वाग्ले भनेको यो देशको त्यस्तो पनौती अर्थमन्त्री हो, जब अर्थको अपनि थाहा छैन। उसले अहिले सामाजिक सञ्जालमा नै आएर के भनेको छ त, तपाईँहरू वृद्ध भत्ता नलिनुहोस्, त्यो वृद्ध भत्ताको विषयमा तपाईँले नलिएको वृद्ध भत्ताले चाहिँ म चिल्लो सडक बनाइदिन्छु भनेको छ है। अब यही स्वर्णिम वाग्लेलाई मेरो सामाजिक सञ्जालमा नि भनेको छ, तपाईँको मिडिया मार्फत पनि म सोध्छु, तपाईँले हामीले वृद्धले नलिएको वृद्ध भत्ताले तपाईँले चिल्लो सडक बनाउँछु भन्नुभयो, हिजो तपाईँले 21 खर्ब बजेट सुनाउनु भयो, त्यो बजेट कहाँ लगानी गर्नुभएको छ? हिजो तपाईँहरू सत्तामा आउनुभन्दा स्वकेश सचिवले चाहिँ भ्रष्टाचार गर्यो, हामी यस्तो स्वकेश सचिव राख्दैन भनेर भन्नुभएको थियो। आज त्यो तपाईँहरूको स्वकेश सचिव राख्नुको लागि यत्रो यत्रो हामी माथि करदेखि लिएर महँगाइदेखि लिएर विदेशबाट लिएको ऋणदेखि लिएर सबै हाम्रो थाप्लोमा हालेको छ। यी तालु तपाईँहरूको कारणले यहाँ मेरो तालु गएको छ। के अब मेरो सर्ट यो जस्तै पिच गर्नुहुन्छ कि तपाईँ हिजो लिएको पैसाले त्यत्रो राज्यले तिरेको कर तपाईँहरूले बजेट सुनाएर त पिच गर्नु सक्नु भएन, अनि हामीले पाउने सुविधा एउटा वृद्ध भत्ता पनि तपाईँलाई छोड्नु पर्ने, बरु खानु पाएको छैन भन्नुहोस्, आउनुहोस् म तपाईँलाई पालिदिन्छु यार।
100 रुपियाँभन्दा माथिको सामान किन्यो भने 10 लाख चित्ता पर्न सक्छ तपाईँलाई।
त्यस्तो 10 लाख त 1 रुपियाँ दाम नदिने सरकारले 10 लाख त उही हामीलाई आश्वासन, झुटो आश्वासन दिएर त्यो भ्याट बिल लिऊ अनि कर बेसी हामी माथि उठ्छ, हामी मोज गर्न पाउँछ, स्वकीय सचिव राख्न पाउँछ, देश विदेश घुम्न पाउँछौँ भन्ने ऊ तर्क मात्रै हो। यो हो, यही यस्तै यस्तो प्रलोभन देखाएर त आज नेपालीहरू गएर लोभले गएर फस्नाले गर्दा आज धोबी के कुत्ता न घरका न घाटका भएको त।
ठगी मुद्दामा दोषी ठहर भएपछि एकजना वकिलले आत्मदाहको प्रयास गरेका छन् सर्वोच्च अदालतबाट। कसरी हेर्नु भएको छ तपाईँले?
मैले चाहिँ यसलाई कसो कुन नजरले हेरेँ भन्दाखेरि उहाँले सत्तालाई जजलाई इमोसन ब्ल्याकमेल गर्नु खोज्या हो।
एकजना वकिलले त्यसै आत्महत्याको प्रयास गर्यो होला त भन्नु त।
त्यही त अब ऊ अपराधी प्रमाणित भइसक्यो त्यहाँ, अनि उसले त्यो आत्मदाह गर्नु खोजेको चाहिँ के हो भन्दा लास्ट आत्महत्या गर्नु खोजेको चाहिँ के हो भन्दा कि मेरो फेभरमा फैसला गर, के होइन भने म यहाँबाट हाम फालिदिन्छु भन्ने उसको सिद्धान्त हो।
आत्महत्या एकजना वकिलले तपाईँ कानुन पढाउँदै हुन्छ, वकिललाई त कानुनको कुरा थाहा हुनु पर्यो।
हजुर त्यो सर वकिल चाहिँ कुन क्याटेगोरीमा पर्छ, कुन ऱ्याङ्कमा पर्छ भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ, बुझ्नु भएन कि? जो मान्छे पढ्नलाई अल्छी गर्छ त्यो मान्छेले वकालत पढ्ने रहेछ। तपाईँहरूले भन्नुहोला वकालत धेरै पढेको छ भनेर, जस्तो मेरो छोराले
जेनरलाइज गर्न नमिल्ला नि त, सबै वकिल त्यसो नहोला नि त।
पछि गएर यिनीहरूले प्र्याक्टिकल गरेर अरू अरू विदेशको देश विदेशको हेरेर सही उ गर्ला, त्यो अलग कुरा हो। तर प्रायः जस्तो नेपालमा चाहिँ कस्तो वकिलहरू छ भन्दाखेरि पढ्नलाई अल्छी गर्ने, राम्रो मार्क्स नल्याउने, अनि लास्टमा सी डिभिजन आउने। अब एबी आएको भए त ठुलै पोस्ट जान्थ्यो होला, अनि सिबी डिभिजन आएकोले चाहिँ यो वकालत गर्ने रहेछ। किन भन्दा मैले मेरो छोराले एसएलसी दिँदाखेरि सी डिभिजन ल्याएछ, अनि मेरो छोराले ओमेगा कलेज पढ्छु भन्यो, ल भनेर जाउलाखेल लिएर गएँ, कुमारीपाटीमा लगेँ। छोरालाई त्यहाँ एडमिसन गर्न लाग्दा प्रिन्सिपलले के भन्यो भने बाबु तिमी कुन सब्जेक्ट लिएर पढ्छौ भन्यो। मेरो छोराले के भन्यो भने म होटल म्यानेजमेन्ट लिएर पढ्छु भन्यो। अनि प्रिन्सिपलले के भन्यो भने तपाईँको स्कोर पुग्दैन, एम चाहिँ ठिकै रहेछ, राम्रै रहेछ, तर तपाईँको स्कोर पुग्दैन, तपाईँलाई रिएक्जाम दिनु भन्यो।
ठिक छ, कसरी हेर्नु भएको छ यो घटनालाई? एकजना वकिलले ठगी मुद्दामा दोषी ठहर भइसकेपछि एकजना वकिलले सर्वोच्च अदालतबाट आत्महत्याको प्रयास गरे।
हजुर होइन, यो चाहिँ अलिकति कानुन मलाई थाहा छ भन्दैमा त्यो चाहिँ मलाई के लाग्यो भने यो चाहिँ सरासर इमोसन ब्ल्याकमेल हो होइन, कि मेरो फेभरमा गर कि होइन भने म मरिदिन्छु भन्ने ब्ल्याकमेल, 100% ब्ल्याकमेल हो यो, बुझ्नु भएन कि?
ब्ल्याकमेल हो।
यो चाहिँ न्यायाधीशलाई या नेपाल
ज्यानको माया त हुन्छ नि सबैलाई। हेर्नुहोस्,
जसले गर्छु भन्छ नि त्यो एउटा मिडिया मात्रै, एउटा हेडलाइन मात्रै बनायो, लास्टमा त्यसलाई हामफाल भनेर मर भने भए त्यो कहाँ मर्थ्यो त? त्यो त इमोसन ब्ल्याकमेल गरे हो, बच्चाले घरमा बाबुआमालाई घुर्का जस्तो हो के त्यो।
कतै झुटो आरोप लगाइएको थियो कि वकिलमाथि,
अब वकिलमाथि झुटो थियो या सत्य थियो भनेर त जस्तो ऊ वकालत गर्छ भने अर्कोले उसको पक्षमा वकालत गर्दाखेरि प्रमाणित भयो होला र त ऊ गुनेगार भयो त, उसलाई सजाय सुनाए त। अहिले अब यहाँ के भएको छ, ऊ प्रमाणित भइसकेपछि उसले चाहिँ आत्मदाह गर्ने कोसिस गर्यो, आत्महत्या गर्ने कोसिस गर्यो, सर्वोच्च अदालतको झ्यालबाटै हाम फाल्ने कोसिस गर्यो भनेर भन्ने बित्तिकै त यो त जसलाई पनि सोद्धा त हुन्छ। जब उसलाई अपराधी भनेर प्रमाणित यदि होइन ऊ भनेदेखि ज्यान किन गुमाउनु पर्यो? ऊ पनि वकालत गर्ने हो नि त, उसले फेरि बहस गर्थ्यो होला होइन। एउटा सर्वोच्च अदालत मात्रै त छैन नि त नेपालमा, योभन्दा माथि माथि पनि अर्को छ, ऊ पनि हुन्छ, पुनरावेदन छ। घर चित्त बुझ्दैन भने ऊ निर्दोष छ, उसले सजाय पाएको छैन भने गर नि त, तिमी स्वयं वकालत गर्छौ त, तिमी आफै वकिल हौ त होइन। त्यो
भनेपछि अब एउटा वकिलले पनि अदालतबाट न्याय पाएनन्।
अब न्याय त कसरी पाउने? अब यदि सच्चा न्यायाधीश भयो, इमान्दारी न्यायाधीश भयो, कसैलाई सजाय दिन्छु भन्यो भने त्यो न्यायाधीशलाई के माथिबाट सांसद मन्त्रीबाट फोन आउँछ, ओइ नगर है हाम्रो मान्छे भनिदिन्छ, के होइन भने उसले ऊ यस्तै वकिलहरू मेरो फैसलामा गर्ने भए गर, नगर्ने भए म मरिदिन्छु भनिदिन्छ। अब यस्तै त हो नि।
प्रधानमन्त्री बालेन के चाख्न मुस्ताङ गएको भनेर हर्क साम्पाङले प्रश्न उठाइरहनु भएको छ। स्याउको सिजन पनि होइन, किन प्रधानमन्त्री बालेन मुस्ताङ गएको भनेर हर्क साम्पाङले प्रश्न गरिरहनु भएको छ। स्याउ कहिले फल्छ भनेर पनि हर्क साम्पाङलाई थाहा छैन कि क्या हो?
उहाँ प्रकृति पूजक हो, उहाँ प्राकृतिक ए हजुर देशको प्रधानमन्त्री हो उहाँ चाहिँ कसको कार्य स्याउखाना मुस्ताङ, उहाँ मुस्ताङ किन जानुभएको भने त्यो उसको विपक्षी दलको सांसद इन्दिरा राणा मगर जुन चाहिँ बलात्कारीलाई कारवाही गर्नुपर्छ, कोर्दा हान्नुपर्छ, त्यस्तो कानुन पारित गर भन्दा आपत्तिजनक उ गर्ने, त्यसको अनुहार जस्तो चाहिँ अब अरूको त रसिलो हुन्छ, केपी ओलीको खुसबु ओलीको अनुहार रसिलो छ, त्यस्तै रसिलो रहेछ कि यो त्यो उसको स्याउ जस्तो रहेछ भनेर त्यो स्याउ गर्न गएको होइन।
स्याउ कहिले फल्छ थाहा रहन्छ हर्क साम्पाङलाई भनेर प्रश्न भइरहेछ। मुस्ताङ
उहाँ भन्नलाई
होइन, प्रधानमन्त्री बालेनको निजी जीवन हुँदैन र परिवारसँग घुम्न नपाउनु, मुस्ताङ जान नपाउनु,
अभियसली हुन्छ, डेफिनेटली पनि हुन्छ।
किन प्रश्न गरेको त? हर्क साम्पाङले किन प्रश्न गरे त?
हर्क साम्पाङ राई सरले प्रश्न गर्नुको चाहिँ रिजन के हो भन्दाखेरि देशमा हाहाकार भइरहेछ, महँगाईले सास फेर्न सकेको छैन, सदनमा कहिले दर्शन पाइँदैन प्रधानमन्त्रीको।
होइन, मुस्ताङ गएपछि प्रधानमन्त्री बालेन मुस्ताङ गएपछि पर्यटक बढेर त्यहाँको चाहिँ पर्यटन बढिरहेछ भन्ने कुरो आएको छ।
अब त्यो त अब भोलिको दिनले भन्छ, अहिले त अब उहाँको आसेपासेहरूले बालेन शाह सरको बजारी चढाइ गऱ्यो भने मेरो चाहिँ रेस्टुरेन्टहरू अलि ऊ होला कि यता गर्ला कि उता गर्ला कि भनेर भने हो। इङ्ग्लिसमा भन्छ वेट एन्ड वाच भन्छ, भोलिको समयले भन्छ नि त होइन। बालेन शाह त्यहाँ गएर चाहिँ मुस्ताङ चलेछ कि मुस्ताङ हिजो जस्तो थियो त्यस्तै रहेछ भन्ने कुरा। अब उहाँहरू मुस्ताङको जनताको समस्या हेर्न सक्छ हो, उहाँ तपाईँले भनेको निजी जिन्दगी पनि हुन्छ, सही हो, तर उसको निजी जिन्दगी भन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि उहाँले यो देशलाई म अगाडि बढाउँछु, भ्रष्टाचारीले थलथल बनायो, महँगाईले थलथल रुवायो, जनतालाई सास फेर्न सकेन भनेर उहाँ प्रधानमन्त्री हुनुभयो। आज त्यो न उहाँको योजना विपक्ष दललाई भन्छ, त्यो सांसदहरूलाई उ गर्छ, नआएर सदनमा आएर जनतालाई सम्बोधन गरेको छ। आज महँगाईको भार झेल्नु परेको छ हामीले, हाम्रै नेपालमा उत्पादन भएको बत्तीको 5% कर तिर्नु परेको छ। स्वर्णिम वागले अझ हुँदा हुँदा वृद्ध भत्ता पनि छोडिदिए भनिराखेको छ। देशमा यस्तो उथल पुथल छ, अनि देशको उथल पुथलकोलाई चाहिँ सम्बोधन नगरेर मेरो आफ्नो निजी जिन्दगी छ, म घुम्न पाउँदैन भन्ने हो भनेदेखि त घुम्नकै लागि भए त प्रधानमन्त्री किन हुनु पर्यो? हिजो पनि घुमि नै राखेको थियो त, खाइ नै राखेको थियो, कहिले मुस्ताङ, कहिले हेलम्बु, कहिले जलम्बु, कहिले देश विदेश हिँडी नै राखेको थियो त। नघुम्या मान्छे त होइन उहाँ। तर उहाँ त म देशलाई पनि सिङ्गापुर जस्तै बनाउँछु भनेर म हाँक्छु भनेर आउने, अनि जनताको समस्या यथावत राखेर म चाहिँ मेरो निजी जिन्दगी छैन र म घुम्न पाउँदिनँ र म हिँड्न पाउँदिनँ र भनेर चाहिँ कसैलाई सटक सुटुकै के अरे सूचना नदिई जाँदा भोलि यो के अरे हाम्रो बालेन शाह यो देशको प्रधानमन्त्री मर्ला रे, कसैले मार्देला रे, अनि यसको जिम्मा कसले लिन्छ? सुरक्षाकर्मीहरूलाई पनि यो देशलाई सुरक्षाकर्मीहरूलाई थाहा हुनु पर्दैन? कुन पारा हो यस्तो? आफ्नै मन लागेको जस्तो गरेर घरभित्र रुममा बस्या बस्या गर्ने, अनि त्यहाँबाट बाहिर निक्ल्यो भने जता मन लाग्यो त्यतै जाने भएको भए किन म यो देश हाँक्छु भनेर प्रधानमन्त्री बन्छु भनेर आउनु? प्रधानमन्त्री जस्तोले त योजना बनाएर जान्छ नि त, म मुस्ताङ जाँदैछु होइन, मुस्ताङमा पर्यटक क्षेत्र घोषणा गर्दैछु, मुस्ताङको विकास गर्नुको लागि म त्यहाँ एकचोटि निरीक्षण गर्न जाँदैछु, म माइन्ड पनि फ्रेस हुन्छु भनेर पो उ गर्थ्यो होला त। अब साटक चुटो अत्तो पत्तै नदिकन गएपछि त हर विपक्षी दलले जसले पनि भन्छ नि, हामी जस्तो जनताले पनि जज गर्ने कुरा हो नि यो